फाइनली हाम्रो चाहिँ अब यहाँ हल्का लगेज लोड भइसकेको छ अनि हामी चाहिँ यसरी घुमेर जाने हो होइन। सो हेलो नमस्ते सबैजनालाई, you are watching Truck Nepal and मेरो नाम चाहिँ सुनिल पौडेल अनि यहाँ हुनुहुन्छ मेरो दाइ सुशील पौडेल अनि यहाँ छन् हाम्रो सहचालक मित्र होमबहादुर आले। अनि हामी चाहिँ अहिले नारायणघाटमा छौँ अनि यो पर्टिकुलर भिडियोमा चाहिँ हामी नारायणघाटदेखि आरुघाटतर्फ लागिरहेका छौँ। सो अब हामी यहाँ चाहिँ राइट लाग्ने अनि अगाडि बढ्छौँ राइट लागेर। गएको भिडियोमा चाहिँ एन्टी लाइट परेर भिडियो चाहिँ हल्का डार्क आएको थियो, त्यसको लागि एकदमै सरी। अब यो चाहिँ नारायणघाटको बस पार्क, बल्ल भिड लाग्छ बसको, नत्र लकडाउनमा चाहिँ एउटा पनि बस थिएन, सब पार्क मात्रै भएको थियो, नम्बर चाहिँ कसैले लगाएको थिएन। फाइनली अब सरासर जान पाइयो, कहीँ जाम भएन भने। अब यताको बाटो चाहिँ बवाल छ क्या, सल्ल। यो चाहिँ आपटारी चोक। अब यहाँबाट चाहिँ मुगलिन 34 किलोमिटर रहेछ अनि गोर्खा चाहिँ 66 किलोमिटर, पोखरा 126 अनि काठमाडौँ चाहिँ 138 किलोमिटर रहेछ।
म चाहिँ आज निकै नै खुसी छु किनकि हामी चाहिँ 7000 जनाको ठुलो फ्यामिली बनेका छौँ। अब यसको श्रेय चाहिँ मैले सबैजनालाई दिन चाहेँ, मेरा देश विदेशमा रहनुभएका दाजुभाइ, दिदीबहिनी, मित्र, म बुवा आमा, जो जसले हाम्रो भिडियो हेरिदिइराख्नु भएको छ उहाँ सबैजनालाई म धन्यवाद भन्न चाहन्छु।
अब यो बाटोमा चाहिँ गाडी कुदाएर एकदमै मजा आइरहेछ, चिसो चिसो हावा पनि लागिरहेको छ, बाटो पनि सललल छ, गाडी पनि आनन्द दौडिरहेछ। यताउता हेऱ्यो भने पुरा हरियो हरियो नै छ। तर फेरि यस्तो रोडमा चाहिँ एक्सिडेन्ट हुने चान्सेस बढी हुन्छ क्या, बिन्दास भएर चलाउँछ नि त सबैले, त्यो केयरलेस पनि बढी गर्छन् अनि एक्सिडेन्ट हुन सक्ने सम्भावना बढ्छ। त्यही भएर राम्रो रोड पायो भन्दैमा गाडी चाहिँ धेरै हाँक्नु हुँदैन।
हामी 7000 जनाको ठुलो फ्यामिली भएको खुसियालीमा चाहिँ यो भिडियोलाई चाहिँ एउटा लाइक पक्कै नै गरिदिनु होला अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने त्यो रातो कलरको बटनलाई दबाएर सब्सक्राइब चाहिँ पक्कै नै गरिदिनु होला। आशा गर्दछु मैले हजुरलाई कहिले पनि निराश गर्ने छैन र रेगुलर बेसिसमा चाहिँ म ट्रक रिलेटेड, ट्रक ब्लग रिलेटेड भिडियोहरू हाल्नेछु।
सही देख्दैछ क्या। अनि अहिले चाहिँ हामी दासढुङ्गा आइपुगेका छौँ।
सो हामी चाहिँ खाना खान बसेको।
खाना देखा खाना त्यस्तो रङ्ग लाग्दैन खाना खाना है।
हामीले खाना खाएर नि अहिले निक्लिसकेका छौँ अनि हामीले चाहिँ आफ्नो यात्रालाई निरन्तरता दिँदै अगाडि बढिरहेका छौँ। अब चाहिँ नदीको किनारमा।
अब यो सडक खण्डको यो भाग चाहिँ मलाई एकदमै मन पर्यो। पहाड पनि कति राम्रो छ हेर्दाखेरि, अनि नदीको किनारमा पनि छ बाटो। यो सडक खण्ड पहिला राम्रोसँग नबन्दाखेरि निकै नै जाम लागिरहेको थियो बाटोमा। अब गाडी बिग्रिने बित्तिकै जाम हुन्थ्यो। अहिले चाहिँ के छ कसो छ बाटो हेर्दाखेरि जाम नहोला जस्तो छ। जे होस् यो बाटोमा हिँड्न चाहिँ मजा आइरहेको छ, सल्ल आनन्दले हिँडेछ गाडी चाहिँ। अरू बेला चाहिँ भद्राक भुद्रुक उफ्रेर है त्यो दाउन्नेको उकालो।
सो हामी चाहिँ अहिले मुगलिन पुगिसकेका छौँ। अब यताबाट चाहिँ हामी काठमाडौँको रोड छोडेर पोखरातर्फको रोड जाँदैछौँ। यो चाहिँ पुरानो पुल हेर्न सक्नुहुन्छ हजुरले, अनि उताको चाहिँ नयाँ पुल। पहिला पहिला धेरै अप्ठ्यारो हुन्थ्यो यो बाटोमा आउँदाखेरि, अहिले चाहिँ एकदमै सहज र सजिलो भएको छ। अब हामीले चाहिँ यहाँबाट लेफ्ट लाग्ने हो, अनि सिधै गयो भने काठमाडौँ पुगिन्छ भने यता यो पोखराको रुट समातेर जाने हामीले चाहिँ।
गाडी हिँड्दाखेरि यो पुल चाहिँ पुरै हल्लिन्छ अरे, अनि अब भत्किने पनि चान्स बढी भएको हुनाले चाहिँ नयाँ पुल यता बनाएको हो अरे यो चाहिँ चाँडै चाहिँ।
अहिले चाहिँ 11 बजेर 50 मिनट भएको छ अनि हामी चाहिँ मुगलिन कटेर अगाडि बढिरहेका छौँ। अब मुगलिन सडक खण्डको र यो बाटोको कम्पेयर गर्ने हो भने यो चाहिँ अलिकति सानो छ। अनि यो ढुङ्गाले गर्दा चाहिँ धेरै एक्सिडेन्टहरू हुन्छ यो ढुङ्गाले गर्दा। मर्स्याङ्दी खोला मस्याङ्दी हाइड्रो पावर प्लान्टमा पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ हजुरले। अहिले चाहिँ हामी आबुखैरेनी आइपुगेका छौँ। अब यहाँबाट हामी चाहिँ राइट लिएर गोर्खाको रुट पक्रेर जानेछौँ। अब पोखरा रुटलाई छोड्दै गोर्खाको रुट हुँदै हामी आरुघाटतर्फ लाग्नेछौँ। आज मार्केटमा निकै नै भिड रहेछ। अहिले चाहिँ हामी गोर्खाली टायर कम्पनीतिर छौँ होइन। यो चाहिँ पहिला नेपालको एकमात्र टायर उत्पादन गर्ने कम्पनी थियो। अब केही कारणवश, अब के हो कारण हजुरलाई थाहा छ भने कमेन्टमा लेख्नु होला होइन। यो कम्पनी चाहिँ सटडाउन भयो, नहुनुपर्ने कम्पनी चाहिँ सटडाउन भयो। यसको क्वालिटी पनि राम्रो छ टायरको, हामीले पनि पहिला युज गर्थ्यौँ होइन त।
एकदम दामी। यो बजारमा त अरू कुनै टायर थिएन क्या, टायर त्यो लौटेहरू हुन्छ नि, क्वालिटी एकदम बेस्ट थियो क्या। अब स्पेसली हामी अब कच्चीमा हिँड्छौँ नि, कच्चीमा हिँड्ने गाडीहरूलाई यो बेस्ट थियो क्या। अब खै के कारण होइन बन्द भयो।
नहुनुपर्ने कम्पनी बन्द भयो क्या तर है। अब यो पोलहरूमा चाहिँ हर्न बजाउने भनेर सिम्बल दिएको छ, हेर्न सक्नुहुन्छ हजुरले। यो पोलमा टाँसेछ, सब ठाउँमा हर्न निषेधित भनेर बोर्डहरू लगाइरहेको छ। यहाँ चाहिँ हर्न बजाउनु भनेर बोर्ड लगाएको छ। हर्न बजाउनै नै पर्छ, राम्रो पनि हुन्छ होइन, सेफ्टीको कुरा हो। हर्न बजायो भने एक्सिडेन्ट हुने चान्सेस बढी हुन्छ। अहिले चाहिँ हामी अबुवा भन्ने ठाउँमा आइसकेका छौँ। अहिले चाहिँ हामी 11 किलो आइसकेका छौँ। गर्मी निकै नै छ, घाम लागेको हेर्न सक्नुहुन्छ हजुरहरूले।
ठाउँको नाम चाहिँ 12 किलो। आबुखैरीलाई 0 पोइन्ट मानेर अब यो ठाउँको नाम राखिएको छ। दामी बेन्ड देखि देखेन। अब आरुघाट जानलाई यो बाटो पनि जान्छ, तर हामी चाहिँ गोर्खा हुँदै जाने हो अरे। सो लास्टै चर्को घाम लागेको छ अनि मौसम पनि निकै गर्मी छ, गाडीमा बस्दा पनि गर्मी फिल भइरहेको छ। हामी चाहिँ अहिले 15 किलो आइसकेका छौँ। अनि ऊ त्यहाँ पर डाँडामा देखिरहेको छ कि छैन, अब यो रुखहरू हटेपछि देखिन्छ होइन। उहाँ डाँडामा देखेछ कि नै, अब गोप्रोको लेन्सले क्याप्चर गर्न सकेछ कि नै, त्यो चाहिँ गोर्खा हो। गर्मी धेरै नै गर्मी छ। गोर्खा हुँदै हामी चाहिँ आरुघाट जाने रहेछ। मलाई चाहिँ थाहा थिएन, अब यतैबाट जाने होला सोचिरहेको थिएँ मैले चाहिँ। सब गाडी दौडी दौडी गइरहेछ, हामी चाहिँ सुस्त सुस्त। अनि यो चाहिँ 4x4 गाडी एसएमएलको। अब चाहिँ देखिरह होला सानो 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 घरहरू यहाँबाट सानो सानो देखिरहेको छ, तर ठुलै होला हुनलाई। यो ठाउँको नाम चाहिँ वीरेन चोक अरे। बिहान 5 बजीदेखि हिँडेको होइन, अनि अहिले चाहिँ 11 बजेर 11 गरे 1 बजेर 17 मिनट गएको छ। अझै 1.5-2 घन्टा लाग्छ होला आरुघाट पुग्नलाई। घरै घर। अब यो ठाउँको नाम चाहिँ थाहा भएन होइन, हजुरले चाहिँ तल कमेन्टमा गएर लेखिदिनु पर्यो यो ठाउँको नाम चाहिँ के हो भनेर, सो मलाई थाहा होस् म कुन ठाउँमा छु भनेर। सो हामी चाहिँ अहिले गोर्खा जिल्लामा छौँ। यो बजारको नाम चाहिँ थाहा भएन है, लक्ष्मी बजार। सो हजुरले यो ठाउँको नाम लक्ष्मी बजार भनेर तल कमेन्ट गर्नुभएको छ भने हजुर चाहिँ एकदमै करेक्ट हुनुहुन्छ, एकदमै सही। यहाँबाट हेर्दाखेरि त गोर्खा यहीँ नजिकै जस्तो देखिरहेको छ। अनि अहिले चाहिँ दिउँसोको 1:30 बजिसकेको छ।
गर्मी निकै नै छ, घाम पनि चरक्कै लागेको छ। अनि इफ हजुरले गोर्खाबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हाम्रो यो भिडियो मनपर्छ भने लाइक चाहिँ पक्कै गरिदिनु होला है। अब म पनि फर्स्ट टाइम चाहिँ आएको हो गोर्खा। अब घुम्न त पाइँदैन होइन, अब घुम्न पाएको भए चाहिँ हजुरलाई अब यहाँको कहाँ कहाँ राम्रो राम्रो के के छ भनेर देखाउन हुन्थ्यो, तर हामी चाहिँ अहिले माल लिएर आएको, हामीलाई चाहिँ आरुघाट जानै पर्छ होइन, त्यही भएर घुम्न पाइँदैन, माल पुऱ्याउनै पर्यो। शहीद स्मृति गेट। सो आरुघाट जानलाई चाहिँ यहाँ शहीद स्मृति गेटबाट अलि अगाडि आएर राइट लाग्नुपर्ने रहेछ। पुरा स्लो मोसनमा हो क्या गाडी चाहिँ उकालोमा त। भइरहेको भन्दा नि बिजी मार्केट छ यहाँ त। सो यो चाहिँ गोर्खाको बस पार्क हो कि के हो, कमेन्ट गर्नु है साथीहरू। बाइक बसै उभिरहेको छ के अरे। बसहरू ड्याङड्याङ रोडमै राख्दैछन्।
सबै त्यही एउटा बाइक पछाडि छन्। फेरि अगाडि एउटा बस छ। गर्मी भएको बेलामा बसवालाहरूले फेरि बाटो छेकेर बस्दैछन् क्या। जनता जान्न चाहन्छ किन? आरुघाट अझै हाइट छ। ओहो, तारहरू तलै तल, यति तल छ तारहरू। पछाडि बाइकले डिस्टर्ब गरेर चाहिँ हाम्रो गाडीलाई ओटे लाउनु पर्ने अवस्था आयो उकालोमा चाहिँ। डिस्टर्बेन्स माथि डिस्टर्बेन्स। यो के बनिरहेको छ?
अब भिडियोलाई लामो नगराउँदै हामी दुई दाजुभाइ सुनिल पौडेल र सुशील पौडेल बिदा माग्न चाहन्छु। Thank you. जय नेपाल। नमस्कार। भिडियो मन परे please like and subscribe the channel.